नमस्कार, बागेश्वरी समाचारमा सुमित्रा सुवेदीको हार्दिक स्वागत छ। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। भारतीय बजार गएका दाङका दुई युवतीमाथि सामूहिक बलात्कार, चारजना लुटिए। राप्रपा बाँकेद्वारा कृषि ज्ञान केन्द्रको कार्यालयमा तालाबन्दी, किसानलाई मल र बिउ बिजन उपलब्ध गराउन माग। बाँकेमा 87% बालबालिकाले फाइजर खोप लगाए। कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकामा लक्ष्य पूरा। र नेपालगञ्जका शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा जनशक्तिको अभाव, स्वास्थ्य प्रवाहमा सेवा प्रवाहमा समस्या। अब खबर विस्तारमा। बाँकेमा 87% बालबालिकाले कोरोना विरुद्धको फाइजर खोप लगाएका छन्। स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठका अनुसार खोप सुरु भएको 4 दिनमा बाँकेका 8वटै पालिकामा 87% बालबालिकाले खोप लगाएका हुन्। जिल्लामा 76,239 जनालाई खोप लगाउने लक्ष्य छ। तीमध्ये 66,323 जना लक्षित बालबालिकाले खोप लगाएका छन्। बाँके सहित 27 जिल्लामा अहिले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप लगाउने अभियान चलिरहेको छ। सोमबारदेखि खोप लिन छुटेका बस्तीमा खोप अभियान सुरु भएको छ। कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाले 100% खोप लगाएको पाइएको छ। 10,391 जना बालबालिकालाई खोप लगाउने लक्ष्य लिएकोमा कोहलपुरमा 16,853 जनाले खोप लगाएका छन्। यस्तै बैजनाथ गाउँपालिकामा 101%ले खोप लगाएका छन्। यहाँ अन्य जिल्लामा अध्ययन गर्ने र बिदामा घर आएका बालबालिका समेत भेटिएकाले उनीहरूलाई पनि खोप लगाइएकाले लक्ष्यभन्दा बढीले खोप लगाएका हुन्। राप्ती सोनारीमा 75.1%, खजुरामा 76.9%ले खोप लगाएका छन्। यस्तै जानकीमा 64.2, नेपालगञ्जमा 76.7, डुडुवामा 59.3 र नरैनापुरमा 62.2% बालबालिकाले खोप लगाइएको पाइएको छ। दाङ स्थित नेपाल भारत सीमावर्ती क्षेत्रमा दुई नेपाली युवतीमाथि सामूहिक बलात्कार भएको छ। आइतबार बिहान करिब 11 बजे भारतको मणिपुर बजार गएका राजपुर गाउँपालिकाका दुई युवती भारतीय युवकहरूबाट बलात्कृत भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। युवतीहरू नेपालबाट भारतको मणिपुर बजारमा जाने क्रममा सीमावर्ती क्षेत्रको दक्षिणतर्फको जंगलमा भारतीय युवाको समूहले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। 6 जना युवती भारतीय बजार जाँदै थिए। तीमध्ये 2 जना बलात्कृत भएको र अन्य 4 जनालाई भने भारतीय युवकले धम्क्याउँदै सरसामान लुटपाट गरेको प्रहरीको भनाइ छ। पीडित युवतीहरू प्रहरीको सम्पर्कमा आएपछि घटना बाहिरी आएको हो। घटनास्थल भारतीय भूमि भएकाले उक्त घटना भारतीय प्रहरीले हेरिरहेको डीएसपी रिजालले बताउनुभयो। डीएसपी रिजालका अनुसार पीडितले भारतीय प्रहरीमा जाहेरी दिइसकेका छन्। भारतीय प्रहरीले अनुसन्धानका लागि 4 जना पक्राउ गरेको जानकारी दिएको डीएसपी रिजालले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। राप्रपा बाँकेले जिल्ला कृषि ज्ञान केन्द्र नेपालगञ्जमा ताला लगाएको छ। किसानहरूलाई मल बिउ उपलब्ध गराउनु पर्ने, गत वर्ष आएको बेमौसमी बाढीले पुर्याएको धानबालीको क्षतिपूर्ति दिनुपर्ने लगायतका माग राखेर राप्रपाले कृषि ज्ञान केन्द्रमा तालाबन्दी गरेको हो। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा, पूर्व मन्त्री फत्तेसिंह थारू, जिल्ला अध्यक्ष नरेन्द्र पौडेल, इन्दिरा शाही, सलाउद्दिन जसगण लगायतका नेता तथा कार्यकर्ताले नाराबाजी गर्दै कृषि ज्ञान केन्द्रमा तालाबन्दी गर्नुभएको हो।
मल बिउ उपलब्ध गराउनु पर्ने, गत वर्ष धान बालीमा भएको क्षतिको राहत दिनुपर्ने लगायतका माग राखेर एमाले बाँकेले आइतबार जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएको थियो। नेपालगञ्ज उपमहानगरपालिका 4 को शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा सेवाग्राहीलाई सेवा दिन समस्या भएको छ। सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्रद्वारा अनुगमनका क्रममा स्वास्थ्य प्रवर्धन केन्द्रले जनशक्ति कम भएका कारण प्रभावकारी सेवा दिन नसकेको बताएको छ। 7 जना दरबन्दी रहेको केन्द्रमा अहिले 3 जना छन्। ल्याब छ तर ल्याब सञ्चालन गर्ने जनशक्ति छैन, जसका कारण सेवाग्राहीलाई सबै प्रकारको स्वास्थ्य सेवा दिन नसकिएको स्वास्थ्य प्रवर्धन केन्द्रका प्रमुख पुष्पा खड्काले बताउनुभयो।
के लाग्छ तपाईँलाई?
यस्तो उपमहानगरपालिकालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो यहाँ ल्याब सुरु गर्ने भन्ने कुरा हो होइन, सामानहरू पनि ल्याबको सामानहरू आएर ल्याबमा छ, लगभग कोही कोही त एक्सपायर भएरै गएको छ। अब त्यो मान्छे चाहिँ अब जुन मेन पावर छ, मेन पावर चाहिँ छिटो हाम्रो यहाँ अब यो आर्थिक वर्षमा स्टाफहरू पठाइदिएर अनि काम सुचारू गरिदिएको भइदिए सेवाग्राहीहरू बाहिर चेक गराउन जानु पर्थेन, हाम्रो सेवाग्राहीहरू पनि बढ्नु।
केन्द्रले आवश्यकता अनुसार सेवा दिन सकेको छैन, तर जति दिएको छ त्यो भने प्रभावकारी भएको सेवाग्राहीहरू बताउँछन्। सेवाग्राही पुञ्जिता शर्माले केन्द्रका कर्मचारीहरूले सहज र सरल तरिकाले सेवा दिने गरेको सुनाउनुभयो।
एकदम रमाइलो, फरासिलो हुनुहुन्छ, हेल्प गर्नुहुन्छ, बच्चालाई दुध सुध खुवाउनलाई भित्र लगेर खुवाउनु भनेर भन्नुहुन्छ। राम्रो छ सबै सेवा, एकदम एकदम राम्रो पाएको छ, नराम्रो भन्ने कुनै बाटै छैन।
सेवा सुविधा तपाईँले एकदम राम्रो पाउनु भएको छ।
अनुगमनका क्रममा भौतिक संरचनाहरूलाई भने सुधार गर्नुपर्ने देखिएको छ। पारस्परिक जवाबदेहिता परियोजना प्रमुख रविन्द्र गेवालीले भौतिक संरचनालाई अपाङ्गता मैत्री बनाउनु पर्ने, शुद्ध पिउने पानीको व्यवस्था गर्नुपर्ने लगायतमा केन्द्रले सुधार गर्नुपर्ने आवश्यकता औंलाउनुभयो।
अरू सेवा त ठिकै देखिरहेको थियो होइन। औषधिहरूको अवस्थाहरू जुन एउटा चाहिँ तोकिएको औषधि हुन्छ हाम्रो चाहिँ त्रेता स्तरीको भने अथवा चाहिँ त्यो सबै औषधि नभए तापनि धेरै जसो औषधिहरू चाहिँ एभाइलेबल नै थिए भनेपछि अब जस्तै जुन अपाङ्ग मैत्री भनेमा चाहिँ अब खालि एउटा यो देखाइएको सिँढीभन्दा बाहेक अरू चाहिँ खास अपाङ्ग मैत्री भनेर त्यसरी देखिएको छैन होइन। पानीको त्यो चाहिँ एउटा व्यवस्था हुनुपर्छ सेवा गरेको लागि, पानीहरू सब सुकेको अवस्था छ। सरसफाइ पनि अब बाहिरपट्टिको चाहिँ जुन हुनुपर्ने त्यो अलिकति हुन सकेको छैन र जुन ठाउँमा चाहिँ नि 6 जना हुनुपर्ने दरबन्दीमा जब चाहिँ 3 जना चाहिँ सेवा निर्वाह गरिराख्नुपर्छ। यो कुरालाई उहाँलाई सराहना पनि गर्नुपर्छ एकतर्फ भने, एकतर्फ चाहिँ हामी जस्तो नागरिक समाजले अथवा उहाँहरूले पनि मिलेर जुन दरबन्दी अनुसार तोकिएको चाहिँ स्टाफहरू पनि हुनुहोस् अनि बल्ल सबै कुरा चाहिँ सुचारू रूपमा चल्न सक्छ भन्ने कुरा राम्रो देखिरहेको छौँ आजको यसमा।
नेपालगञ्जका 23वटा वडामा स्वास्थ्य संस्था छन्। ती संस्थाहरूमा पर्याप्त जनशक्तिको भने अभावमा छ। कम्तीमा पनि एमबीबीएस सहितको स्वास्थ्यकर्मीको टिम परिचालन गर्ने तयारीमा उपमहानगरपालिका रहेको नेपालगञ्ज उपमहानगरपालिकाका नगर उपप्रमुख कमरुद्दिन राईले बताउनुभयो।
स्वास्थ्यतर्फ हामी तयारी गर्दैछौँ। अहिले यही आर्थिक वर्षमा लागू भइहाल्छ भन्ने छैन, तर जुन हाम्रो स्वास्थ्य चौकीहरू जुन छन् त्यो स्वास्थ्य चौकीमा के हो भने त्यहाँ चाहिँ पहिलाका एनामी अनि सिएचए हेवा चाहिँ त्यहाँ छन्, त्योबाट अहिले उहाँहरूबाट अहिले काम भइरहेको छैन, त्यति भरपर्दो काम भएको छैन। हामी एमबिबिएस डाक्टर सहितका एउटा टिम पठाउन पाए अलिक सजिलो हुन्छ, त्यतातिर हाम्रो ध्यान जान्छ। र स्वास्थ्यमा रहेको भेरीका अध्यक्षसँग मैले हिजो नै भेटेको छु र उहाँले पनि केही सुझावहरू दिएको छु, उहाँहरूले पनि सुधार ल्याउनुहुन्छ। खास गरी के हो भने नेपाल सरकारले सबले बाँच्ने अधिकार दिएको छ, सबैको औषधि उपचारको जिम्मा नेपाल सरकारले नै लिएको छ, तर भेरीमा जुन अवस्था चाहिँ जुन किसिमको औषधि उपचार हुनुपर्ने त्यो अवस्थामा देखिरहेको छैन। त्यतातिर पनि हामी अध्यक्षजीले भनेर अनि उहाँका डाक्टर साहबहरूसँग अझै बस्न पाएको छैनौँ, हामी बस्छौँ र उहाँहरूसँग अनुरोध गरेर चाहिँ नेपालगञ्ज नगरवासीले कसरी सेवा सुविधा पाउँछन् त्यतातिर हामी चाहिँ औषधि उपचार पाउँछन् त्यतातिर हाम्रो जान्छ। र रह्यो नेपालगञ्ज महानगरपालिका को अन्तर्गत जुन स्वास्थ्य जुन छ त्यो स्वास्थ्यमा हामी सुधार ल्याउँछौँ र चाहिँ प्रत्येक वडामा कम्तीमा एउटा डाक्टर 2 घन्टा बस्ने गरी हामी व्यवस्था मिलाउँछौँ, त्यसपछि अलि सुधार आउँछ।
जस्तो उहाँले यसो भन्ने गर्दा म भर्खरै मात्र फिल्ड रिपोर्टिङ गर्दै गर्दा नेपालगञ्जको महानगरपालिका वडा नम्बर 4 स्वास्थ्य केन्द्रमा गएको थिएँ। त्यहाँ जस्तो तपाईँको सेवा प्रवाह गर्नको लागि पनि समस्या भएको देखियो। 7 जनाको दरबन्दीमा 3 जना कर्मचारीले काम गरिराखेको अवस्था छ। अब त्यहाँ चाहिँ नेपालगञ्जको महानगरपालिकाले पहिलाका जनप्रतिनिधिहरूले त्यहाँ चाहिँ केही हेर्नु भएन, व्यवस्थापन गरिदिनु भएन भन्ने किसिमका कुराहरू छन्। त्यहाँ चाहिँ सेवा प्रवाह गर्न समस्या छ। यहाँले कसरी हेर्नु, कसरी मिलाउनुहुन्छ, त्यहाँ व्यवस्थापन गर्नुहुन्छ?
हामी तपाईँले भनेअनुसार हामीले सोध्छौँ के रहेछ भनेर बुझ्छौँ कुरा, अनि त्यहाँको सेवा चाहिँ सुचारू गराउँछौँ।
अच्छा, 7 जना दरबन्दी भएको ठाउँमा 3 जना मात्र छ। यहाँले यसरी पनि बुझ्नु कति समस्या भएको होला?
त्यो तपाईँको त्यो समस्या आएको होला र समस्या हुन पनि सक्छ, त्यो हामी हेरेकै छैनौँ। अहिले म तुरन्तै स्वास्थ्य विभागका हाकिमले बोलाएर त्यहाँ के अवस्था छ, किन दरबन्दी हो, त्यहाँ किन छैन भनेर म बुझ्छु।
नेपालगञ्ज उपमहानगरपालिकाले आगामी नीति तथा कार्यक्रम र बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएको छ, तर त्यसको कार्यान्वयन हेर्न बाँकी छ। नगरको स्वास्थ्य सेवालाई प्रभावकारी र बिरामी मैत्री बनाउन भने जनशक्ति उपकरण थप्नुपर्ने तत्कालको आवश्यकता हो। नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको आयोजनामा लु तातो हावाको लहर प्रतिकार्य कार्यक्रम सम्बन्धी सरोकारवाला बीच समन्वय कार्यशाला सोमबार नेपालगञ्जमा सम्पन्न भएको छ। नेपालको सबैभन्दा बढी गर्मी हुने बाँके जिल्लामा हरेक वर्ष गर्मियामा तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम हुने गरेको र नेपालगञ्ज उपमहानगरपालिकाको 13, 14, 19, 21 र 22 नम्बर वडामा सबैभन्दा बढी गर्मी हुने समुदाय रहेको एक अध्ययनले देखाएको छ। उक्त प्रतिवेदनमा लु तातो हावाको लहरको कारण मानिसको स्वास्थ्यमा पर्ने असर कम गर्न आगामी दिनमा गर्न सकिने केही महत्वपूर्ण कार्यहरूको बारेमा सुझाव पनि दिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले अनुसन्धानमूलक अध्ययनबाट आएको सुझावको आधारमा गतिविधिहरू निर्धारण गरिनुका साथै आगामी दिनमा उपमहानगरपालिकाको योजनामा समावेश गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले यस कार्यक्रमको पहल गर्न निकाय र नेपाल रेडक्रसलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाको अध्यक्षतामा कार्यक्रम भएको हो। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दादा भाउजू कस्तो सरप्राइज!
नमस्ते,
बधाई छ है ज्वाइँ साहब र नानीलाई आमा बुवा बन्न लाग्नु भएकोमा। हामी त भेटेरै बधाई दिउँ भनेर आएको नि।
भित्रै जाउँ न हजुर।
होइन होइन, अब यस्तो अवस्था छ, बाहिरै बसौँ।
साँच्ची कति महिना भयो? 3 महिना भयो भाउजू।
अनि कोरोना विरुद्धको खोप लगायौ त?
छैन नि दादा, यस्तो बेलामा लाउन हुने हो कि होइन केही थाहै भएन हामीलाई। गर्भवती महिलाले गर्भ रहेको 3 महिना पुरा भएपछि कोभिड-19 विरुद्धको खोप लाउन मिल्छ नि?
हो र भाउजू, अनि यसले आमा वा बच्चालाई केही असर त गर्दैन नि?
असर गर्दैन नि ज्वाइँ साहब, बरु आमालाई कोभिड-19 संक्रमण हुनबाट बचाउन र संक्रमण भइहालेमा पनि स्वास्थ्यमा आउने जटिलताबाट बचाउँछ।
त्यस भए भोलि नै खोप केन्द्रमा गएर खोप लगाउन त है।
हस्।
हजुर, गर्भ रहेको 3 महिना भइसकेपछि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ। यसले आमा वा गर्भमा रहेको बच्चाको स्वास्थ्यमा कुनै असर पार्दैन। ढुक्क भएर लगाउनु होला।
खोप लगाऊ, सुरक्षित बनौँ।
तुफानी खबर, मनसुन अगाडि सुरु भएको उपहारको वर्षामा सर्ट पनि बम्पर पनि। आजै बर्जर पेन्ट्सले घर रङ्गाई जित्नुहोस् bullet bike, TV, fridge, washing machine, vacuum cleaner र सबैलाई सर्ट उपहार। बर्जर, उपहारको वर्षा।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। स्थानीय समुदायको समस्यालाई स्थानीय सरकारले सम्बोधनका लागि पहल गरेको छ। बर्दिया बडियाताल गाउँपालिकाले स्थानीय स्तरमा नागरिक समाजले उठान गरेका सार्वजनिक सवाललाई सम्बोधन गर्दै आएको र सम्बोधन नभएका सवाललाई आगामी दिनमा समाधान गर्ने गाउँपालिकाले जनाएको छ। नागरिक समाजले उठाएका शिक्षा, स्वास्थ्य, कृषि र विकास निर्माणसँगै सम्बन्धित सवाललाई पहिचान गरी समाधान गर्न बडैयाताल गाउँपालिकाका अध्यक्ष हिमालय त्रिपाठीले प्रतिबद्धता गर्नुभयो। पारस्परिक जवाबदेहिता परियोजना अन्तर्गत सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्जले गरेको साझा सभामा बोल्दै अध्यक्ष त्रिपाठीले आफू पालिकाको अध्यक्षमा निर्वाचित भइसकेपछि परियोजना सञ्चालन भएका क्षेत्रमा पुगेर अनुगमन गर्दा पालिकाले गर्नुपर्ने काम संस्थाले गरेको भन्दै त्यसलाई पूर्णता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कर्णाली प्रदेशमा असार 15 गते सार्वजनिक बिदा दिइएको छ। धान दिवसको अवसर पारेर प्रदेश सरकारले जुम्ला बाहेक कर्णालीका 9 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको हो।
मन्त्री परिषदको गत चैत 29 गतेको निर्णय अनुसार विदा दिएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले सूचना मार्फत जानकारी गराएको छ। सुन चाँदीको भाव फेरि बढ्न थालेको छ। सोमबार सुनको भाव तोलामा 400 रुपियाँ र चाँदी तोलामा 10 रुपियाँले बढेको छ। भाव बढेर सोमबार सुन तोलामा 97,700 रुपियाँमा पुगेको छ भने चाँदी सोमबार 1255 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। भारतीय बजार गएका दाङका दुई युवतीमाथि सामूहिक बलात्कार, 4 जना लुटिए। राप्रपा बाँकेद्वारा कृषि विज्ञान केन्द्रको कार्यालयमा तालाबन्दी, किसानलाई मल र बिउ बिजन उपलब्ध गराउन माग। बाँकेमा 87% बालबालिकाले फाइजर खोप लगाए। कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकामा लक्ष्य पूरा। र नेपालगञ्जका शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा जनशक्तिको अभाव, सेवा प्रवाहमा समस्या। हस्त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदी बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।